पूजा गर्ने भडाभड आइहालौँ है।
ल कोही बाँकी हुनुहुन्छ?
आज भोलि त्यो गर्दैन क्यास दिँदैन, सबै ब्याङ्कमा हुन्छ होइन।
सर हाम्रो उहाँ चाहिँ गायब।
भयो म रेडी
ल फाइनल अब।
मान्छे रहेछौ डल्ली डल्ली।
अनि आफूहरूले चाहिँ यता हेरेर हाँस्ने है, यता हेरेर यसो
अनि ड्रेस भन्दाखेरि मैले बल्ल हेर्ने कि सेकेन्डमा हेर्नु वेट भन्ने अनि ज्यापको उठ्ने जाने ल। रेडी हेर्ने के
हामी फ्रेममा छ। ए ल
हेर्ने होइन के भन्छ ड्रेस भन्छ मैले होइन, यो भन्नु देखाएको यो वेट ड्रेस। यहाँ हेर्नु पऱ्यो कि यहाँ क्यामेरामा यो।
ए पिपल पाते ओठ तिम्रो गाला राता राता, तिम्रै निम्ति यो दिलमा खोले मैले खाता हो, खोले मैले खाता।
गयो नि जानु न।
जे गर्छ कर्मै ले हे नलजाउ शर्माइले।
हो गुड। ताले।
जे गर्छ कर्मै ले हे भरै नलजाउ शर्माइले, नलजाउ शर्माइले हे भरै। जे गर्छ कर्मै ले, जे गर्छ कर्मै ले हे भरै नलजाउ शर्माइले, नलजाउ शर्माइले हे भरै। जे गर्छ कर्मैले।
तपाईँहरूले क्लिप्स अनि पुरै गीत नहेर्ने मिलाएर क्लिप्स यताउता है। सेकेन्ड ल सेकेन्ड।
होसमा छैन मेरो मन कता गाछ गाछ, तिमीलाई देख्दा खै किन हो आफ्नै जस्तो लाग्छ। जे गर्छ कर्मै ले हे भरै नलजाउ शर्माइले। जे गर्छ कर्मैले
आफ्नै जस्तो लाग्छ।
यसै गीतका गायक हुनुहुन्छ हामीसँग सागर थापा छेत्री हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते सम्पूर्णलाई।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ होला। समग्रमा सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबै पनि सुकुशल हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै मिठो सम्झना र सुस्वास्थ्यको पनि कामना गर्दछ मेरो तर्फबाट। नमस्ते, म स्वयं यस गीतको गायक सागर थापा छेत्री। त्यसै गरी
कस्तो खालको गीत हो यो?
हजुर, यो तपाईँको दोहोरी गीत हो। यो जसो टुक्का फर्काउनेवाला हुन्छ यसमा।
हामी पक्कै पनि यो गीत सुन्छौँ होइन, हाम्रो दर्शकबिनहरूलाई थोरै सुनाइदिनुहुन्छ?
हस्, हुन्छ नि त। हाम्रो यस गीतको अलिकता मलाई एकदम राम्रो लागेको टुक्का चाहिँ हजुरलाई सुनाउँछु, समग्र दर्शकहरूलाई सुनाउँछु। हे पिपल पाते ओठ तिम्रो गाला राता राता, तिम्रै निम्ति यो दिलमा खोले मैले खाता हो, खोले मैले खाता, जे गर्छ कर्मै ले हे बरै नलजाउ शर्माइले, नलजाउ शर्माइले हे बरै जे गर्छ कर्मै ले। हजुर,
यसमा कलाकारहरू को को हुनुहुन्छ?
यसमा शब्द कम्पोज लिरिक्स म आफै सागर थापा छेत्री। त्यसै गरी गायनमा पूर्णकला विशी दिदी हुनुहुन्छ। त्यसै गरी कास्ट भन्नुपर्दा कास्टमा तथा मोडेलहरूमा हुनुहुन्छ यहाँ अञ्जली अधिकारी दिदी हुनुहुन्छ। त्यसै गरी हाम्रो कृष्ण काफ्ले दाइ हुनुहुन्छ। त्यसै गरी यसै लाइनमा डाइरेक्सन गर्नुभएको छ आकाश बुढाथोकी, आकाश बुढाथोकीज्यूले डाइरेक्सन गर्नुभएको छ। त्यसै गरी समग्र टिम रहेको छ। त्यसै गरी प्रमुख अतिथिमा शोभित बस्नेतज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रो श्रीकृष्णजी हुनुहुन्छ, अहिलेको उहाँकै कपी श्रीकृष्ण, स्वर्गीय श्रीकृष्ण श्रेष्ठको कपी श्रीकृष्णजी हुनुहुन्छ, उहाँको पनि ठुलो भूमिका छ। त्यसै गरी प्रचण्डजी, नक्कली प्रचण्ड भनेर चिनिनुहुन्छ उहाँ, प्राय गरी उहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो विभिन्न फिल्मी क्षेत्रहरूमा काम गर्दै आउनुभएका कालीबुढी भनेर चिनिने उहाँ पनि हुनुहुन्छ, विशिष्ट कलाकारमा पनि। त्यसै अतिथि रूपमा यस्तै थुप्रैजना हुनुहुन्छ। त्यसै गरी मलाई धेरै सहयोग गर्नुभएको, विदेशबाट पनि सहयोग गर्नुभएको छ पुष्कर बस्नेत दाजु, त्यसै गरी विकास भूषाल, उहाँलेहरूले पनि सहयोग गर्नुभएको छ। धेरै
सबैजनालाई समेटेर एउटा जम्बो टिम लिएर चाहिँ तपाईँ आउँदै हुनुहुन्छ होइन?
समेटेर टिम लिएर चाहिँ आउँदैछौँ। हजुर
कतिको गाह्रो रहेछ, जस्तै तपाईँ नयाँ हुनुहुन्छ होइन, कतिको गाह्रो हुँदो रहेछ यो क्षेत्रमा आउनका लागि?
हजुर हजुर, एकदमै यो क्षेत्रमा आउनको लागि एकदमै गाह्रो हुँदो रहेछ। एकदमै गाह्रोसँगै सङ्घर्ष गर्नुपर्छ। बुढोपाकामा भन्थे नि, त सङ्घर्ष क्या, त सङ्घर्ष गर, त आँट म पुऱ्याउँछु भने चाहिँ। त्यसै गरी म हाम्रो गीतलाई निकाल्नलाई धेरै आँट गरेँ। त्यसै गरी पुग्दो रहेछ पनि, जसो तसो दुःख सुख गरेर पुग्दो रहेछ। त्यसै गरी त्यो दुःख सुख गर्नमा हाम्रो सम्पूर्ण टिम लगायत अतिथि लगायत सम्पूर्ण अहिले आउनुभएको यस स्टेजमा अहिले यो जुन सुटिङ क्षेत्रमा उहाँहरूको पनि ठुलो भूमिका छ। त्योभन्दा नि बढी भूमिका हामीलाई धेरै माया गरिदिएर दर्शकहरूले पुर्याइदिनुपर्छ। त्यसको लागि चाहिँ धेरै आभारी छु, धेरै आशावादी छु, सम्पूर्णले माया गर्नुहुन्छ होला भन्ने पनि।
यति धेरै कलाकारहरू तपाईँले ल्याउनु भएको छ होइन, चामझाम पनि छ, कतिको गाह्रो हुँदो रहेछ? अझ बजेट कतिको के यो पनि खुलाइदिनुहुन्छ?
बजेट चाहिँ यसले छ्याप्पै यति भन्ने कुरो भएको छैन। अब कतिपय कुरो यति भनेर एस्टिमेट गरेको भन्दा बढी पनि भइरहेछ। त्यसै गरी हाम्रो कलाकार सम्पूर्ण कलाकारले अब तपाईँ हामीभन्दा धेरै सिनियर कलाकारहरू हुनुहुन्छ, हाम्रो गुरु सरको रूपमा कलाकार हुनुहुन्छ, उहाँले पनि अब यो भाइलाई केही गर्नुपर्छ, यस्तो भाइ छ, यस्तो भाइलाई केही गर्नुपर्छ भनेर आउनु भएको छ। त्यसै गरी पुण्य गौतमजी पनि आउनु भएको छ, उहाँले यो भाइलाई केही गर्नुपर्छ भनेर। म चाहिँ उहाँको धेरै मनपर्छ, उहाँको बोल्ने शैलीहरू एकदमै। त्यसै गरी उहाँलाई मैले रिक्वेस्ट गरेँ, उहाँ पनि आउनुभएको छ। त्यसै गरी शोभित बस्नेत दाजुलाई नि धेरै रिक्वेस्ट गरेँ, उहाँले नि आउनुभएको छ। त्यसै गरी सम्पूर्ण अहिले जति नै छन् नि यति सफलता, यति सबै जमघट हुनमा सक्षम भनेको सम्पूर्णले माया गरेर मलाई आइदिनु भएको छ, दुःख गर्नुभएको छ रातिमा। तपाईँलाई पनि, तपाईँले नि त्यत्तिकै दुःख गर्नुभएको छ मेरो लागि, यो भाइलाई के गर्नुपर्छ भनेर त्यो सङ्घर्ष गरेर आउनु भएको छ यस्तो चिसोमा होइन। त्यसै गरी तपाईँलाई सम्पूर्णलाई के हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब सम्पूर्ण नेपाली माझ पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अझै माया गर्नुहुन्छ भन्ने पनि मलाई धेरै हौसला दिनुहुन्छ भन्ने पनि पूर्ण आशावादी छु म।
हामीले गायिकालाई त देखेनौँ नि, गायिका कहाँ हुनुहुन्छ?
पूर्णकला दिदी हुनुहुन्छ गायिका। गायिका चाहिँ अलिकता व्यस्तताको कारणले गर्दा उहाँ अलिकता आउन सक्नु भएन।
अब हामीले तपाईँको हात पनि देखाएका छौँ होइन, यो हातको विषयमा नि केही भन्नुहुन्छ केही? त्यो कस्तो के भयो, एक्सिडेन्ट थियो या के थियो?
हजुर भन्छु। म यो हात त अहिले यहाँ माथि कुमबाट छैन, अब हात छैन त्यही नि, अब नक्कली हात हाल्ने भनेर कोसिस गर्दा पनि अब अलिकता यस्तै आर्थिक स्थिति अलिकता कमजोर भएको कारणले यो मलाई चाहिँ सानोमा थिएँ म, त्यही 6 क्लास पढ्दै थिएँ।
यो खास के भएको, के कारणले गर्दाखेरि तपाईँको हात गुमाउनु पर्यो?
त्यतिखेर पढ्दाखेरि खेल्ने क्रममा वालबाट वाल चढिएको थियो, त्योबाट यसो जाँदाखेरि अलिकता ट्रान्समिटर पनि तल राखेको भएर ट्रान्समिटरमै लाग्यो। अनि त्यसपछि यहाँ पनि जलेछ तपाईँको होइन, यहाँ पनि जलेको छ। यसले चाहिँ रड समातेर अनि यसले यो जुन अहिले छैन हात, राइट ह्यान्डले चाहिँ तपाईँको करेन्ट समात्न पुग्यो। त्यसरी चाहिँ अब अनि फलाम समातेको भएर ट्रान्समिटरमा छोए पनि बच्न भयो। यहीँ कान्ति बाल अस्पताल काठमाडौँमा मेरो उपचार भयो, काट्नै पर्ने अवस्था आयो।
जो काट्नै पर्ने अवस्था
अब डक्टरले त्यही भन्नुभयो, अब काट्नुपर्ने अवस्था। म त अब मर्छ नै भन्दै थिएँ, झन् अब आज योसम्म म त्यही 6 क्लास पढ्दै थिएँ भनेपछि म त्यही 11 वर्षको थिएँ होला, 11 वर्षको थिएँ होला सायद।
कति वर्षको उमेरमा यस्तो भयो? निरन्तर रूपमा गीत सङ्गीतमा त लागिराख्नु भएको छैन, इन्ट्रेस्ट सानैदेखि थियो होइन?
एकदम इन्ट्रेस्ट सानैदेखि गाउने। त्यसपछि म बालाजु आएर म्युजिक सिकेँ, बालाजु दिपचण्डीमा। त्यसै गरी फेरि दिपचण्डीपछि म अहिले राष्ट्रिय नाचघरमा पनि क्लास मेरो छ, उहाँ पनि सिक्दै गरेको छु राष्ट्रिय नाचघरमा।
तपाईँलाई लाग्छ माया पाउँछु मैले भनेर दर्शकबिनहरूको?
एकदम माया पाउँछु जस्तो लाग्छ, सम्पूर्णले माया गरिदिनुहुन्छ जस्तो पनि लाग्छ। एकदम धेरै नै आशावादी छु।
निकै नै मिठो आवाज पनि, निकै नै मिठो गीत पनि रहेको छ होइन? अब अन्त्यमा छौँ हामी, फेरि केही टुक्का गाइदिनुहुन्छ दर्शकबिनको लागि?
हजुर हजुर हुन्छ। त्यसपछि मैले लेखेको छु, मान्छे रहेछु डल्ली डल्ली लाउनु पर्ने चस्मा होइन, त्यो भन्ने टुक्का गाउँछु। हे मान्छे रहेछौ डल्ली डल्ली लाउँदै रहेछौ चस्मा, साँच्चै मलाई गर्यौ तिमीले जवानीको बसमा हो, जवानीको बसमा, जे गर्छ कर्मै ले हे भरै नलजाउ शर्मैले, जे गर्छ कर्मै ले हे भरै नलजाउ शर्मैले। हजुर,
है, जवानीले त गर्दैन नि
अब जवानीले गरेकै हो कि केले गरेको है, यस्तै छ अब।
है। ओके, अब अन्त्यमा छौँ हामी, पक्कै पनि तपाईँको गीतले चाहिँ सफलता चुमोस् होइन?
हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ
अन्त्यमा सम्पूर्ण नेपाली दर्शक, आम नेपाली परिवारलाई धेरै र धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, अझै धेरै हौसला प्रदान गर्नुहुन्छ भन्ने पनि भरपुर आश छ। त्यसै गरी मेरो गीतलाई धेरै माया गरेर अझै आउँदै गरेका गीतहरूलाई पनि माया गरिदिनुहुन्छ भन्ने पनि भरपुर आश छ। मेरो पहिलो गीतलाई सम्पूर्णले धेरै सपोर्ट गरेर माया गरिदिनु हुन पनि विनम्र अनुरोध टक्र्याउन चाहन्छु।
है? यहाँलाई समय र साथको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्।
नमस्कार, म गिटेबा बोल्दैछु। यो हाम्रो साथी च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Okay, bye.